रासोपाको घन्टी भए त हामीले नि रुख लिएर हिँड्नु पऱ्यो भने त्यसो भए उसले नि लिएर हिँडे भइगयो रुख, एउटा रुख बोकेर सानो भयो भने रुख बोकेर हिँडे भइहाल्यो। चाहिँ किन रिस गर्नु अर्कालाई? रिस कसैले कसैलाई नगर्नु, म त्यो भन्छु कि।
अब काङ्ग्रेस सुध्रियो रे नि त, अब गगन थापा प्रधानमन्त्री बन्ने रे।
गगन थापा प्रधानमन्त्री भयो भने त्यो चाहिँ उसका के अरे सर्लाहीका 4 नम्बरका जनताले गगन थापालाई जिताएर पठायो भने यिनीहरूले नपाउने देशले नपाउने दुःख पाउँछ। गगन थापा जस्तो बदमास मान्छे, गगन थापा गतिलो मान्छे हो। गगन थापाले हाम्रो रविलाई कम गरेको छ, चिडको देखाएको छ यसरी। त्यो चाहिँ सब उसमा म त के गर्नु के गर्नु, त्यसलाई त झम्टेर हानु जस्तो। म त अब रासोपाको सरकार बनाएन भने काठमाडौँ जिल्ला 31 नम्बर वडा छ, रासोपाको सरकार बनाएन भने काठमाडौँ जिल्लै छोडेर हिँड्छु म, बस्दै काठमाडौँ जिल्लैमा बस्छु। सदुपयोग गरे भए हुन्थ्यो, यस्तो हुन्थ्यो, आज रासोपा जन्मिन्थ्यो। सूर्यको दुरुपयोग गरेको कारणले गर्दा आज रासोपा जन्मेको हो, घन्टी जन्मेको।
घन्टी जन्मिएको,
यो घन्टी त्यसै आएको छैन, यो देशलाई केही गर्न यहाँ भगवान स्वरूपी घन्टी आयो, भगवान को मन्दिरमा चढ्ने घन्टी यो रासोपामा आउनुको कारण यो रासोपालाई सरकार बनाएर यो देशको कल्याण, देशको चाहिँ आमूल परिवर्तन गर्नको लागि यो घन्टी रासोपामा आयो।
जस्तो कि घन्टी चाहिँ मन्दिरमा मात्रै बजाउने भन्छन्, तपाईँ चाहिँ साइकलमा बजाएर हिँड्नु भएको छ, यो कारण चाहिँ के हो?
हो, घन्टी त मन्दिरमा नि आजभन्दा रासोपा पार्टी नखुलुन्जेल घन्टी मन्दिरमा बनाउँथे नि, कहाँ कहाँ अन्त बजाउँथे, मन्दिरमै बजाएका हुन् नि। रासोपा पार्टी खुलेपछि रासोपाले घन्टी, निर्वाचन आयोगले रासोपालाई घन्टी चिन्ह प्रदान गर्यो, अनि त्यसपछि रासोपाको भएको। रासोपाको चाहिँ के भन्छन् भने रासोपाको घन्टी भए त हामीले नि रुख लिएर हिँड्नु पऱ्यो भने त्यसो भए उसले नि लिएर हिँडे भइगयो रुख, एउटा रुख बोकेर सानो भयो भने रुख बोकेर हिँडे भइहाल्यो। चाहिँ किन रिस गर्नु अर्कालाई? रिस कसैले कसैलाई नगर्नु, म त्यो भन्छु कि।
बाटोमा घन्टी बजाउँदा डिस्टर्ब भयो अरे मान्छेलाई।
डिस्टर्ब भयो भने के भने त ल मान्छेको टाउको छ रहेछ भने टाउको किन बोकेर हिँडेका? टोपी छ चिन्ह, टोपी किन बोकेर हिँडेका? जुत्ता छ, जुत्ता किन बोकेर, जुत्ता फुकालेर खाली खुट्टाले हिँड्नु क्या त सबै, घन्टी बोकेर हिँड्नु नहुने।
एमाले फेरि सूर्य बोकेर हिँड्छु भन्न थाल्यो नि त,
सूर्य त सबैले बोकेको छ, एमाले मात्रै बोकेको छ र यत्रो संसारले बोकेर हिँडेको छ।
हाम्रो सूर्य भन्न थाल्यो फेरि।
हो भनिहाल्छ नि उनीहरूको सूर्य हो, सूर्य चिन्ह। अब त्यो उनीहरूले पाएको पहिलेदेखि सूर्य चिन्ह, त त्यो सूर्यको सदुपयोग गरे भए हुन्थ्यो, यस्तो हुन्थ्यो, आज रासोपा जन्मिन्थ्यो। सूर्यको दुरुपयोग गरेको कारणले गर्दा आज रासोपा जन्मेको हो, घन्टी जन्मेको।
घन्टी जन्मिएको।
यो घन्टी त्यसै आएको छैन, यो देशलाई केही गर्न यहाँ भगवान स्वरूपी घन्टी आयो, भगवान को मन्दिरमा चढ्ने घन्टी यो रासोपामा आउनुको कारण यो रासोपालाई सरकार बनाएर यो देशको कल्याण, देशको चाहिँ आमूल परिवर्तन गर्नको लागि यो घन्टी रासोपामा आएको।
अब जस्तो कि तपाईँले राजसभाको सरकार बन्छ भनिरहँदाखेरि तपाईँलाई के लागिरहेको छ, कति सिट आउला राजसभाको?
अब रासोपाको त मैले त 138 सिटभन्दा बढी आओस् भन्नेमा छु नि। त्यो नै मलाई त अहिलेसम्म 138 सिट आउँछ जस्तो लाग्छ मलाई त त्यो
जस्तो मात्रै लाग्छ, फिक्स छैन तपाईँलाई होइन?
जस्तो लाग्छ। फिक्स त अब 100 सिटभन्दा माथि त चाहिँ हुन्छ, 100 सिटको हाराहारी या माथि यताउति चाहिँ आउँछ अघि। अब चाहिँ अब बहुमत आउँछ जस्तो लाग्छ।
त्यसो भए बहुमत नआउने भयो।
अब के हो, अब त्यो जनताको हातमा छ। अझै समय घड्किसकेको छैन नि, भोट त 21 गते हो। 21 गते चाहिँ सबैको त्यो चाहिँ बुथमा भोट लाउन छाप लाउने बेलामा चाहिँ भगवान आत्मामा पसेर भट्टाभट घन्टीमा लगाइदिन बेर लाउँदैनन् क्या। अब त्यस्तो अवस्था भइसकेको छ।
ए भनेपछि भगवान् लाउने हो होइन त?
भगवानले चाहिँ आत्मामा हत्तेरिका यो राष्ट्रपाललाई पनि दिउँ भनेर भट्टाभट दिनु बेला, अहिले दिन्न भने पनि त्यतिखेर दिउँ दिउँ लगाएर दिन्छन् जस्तो लाग्छ मलाई।
जस्तो मैले गोप्य सूचना पाएको थिएँ, तपाईँ पुरानो पार्टीबाट हाम फाल्नु भएको अरे राजसभामा। खास राजसभामा के देख्नुभयो तपाईँ?
हेर्नुहोस्, म काङ्ग्रेसमा 46 साल 2046 सालको जनआन्दोलनमा बौद्धमा लागेर त्यसदेखि काङ्ग्रेसमा बसेको मान्छे, 64 सालबाट काङ्ग्रेससँग दिक्क भएर छोडेर यहाँ होइन, म रौतहटमा थिएँ। काङ्ग्रेसका जम्मै फटाइ गरेर अनि छोडेर हिँडेर अनि 70 र चाहिँ 74कोमा त भोटै हालिनँ, भोट हाल्न जाँदै गइनँ। उहाँ कति बोलाए मलाई,
खास किन छोड्नुभयो तपाईँले, भाग पाउनुभयो भने के हो?
भाग होइन क्या, जम्मै फटाइ गर्ने, लुट्ने, चाहिँ खाने उ गर्ने जस्ता त्यस्तो मात्रै गर्छ। अनि मलाई चाहिँ सबभन्दा काङ्ग्रेस छोड्नुको कारण एउटा छ, रौतहटको चन्द्रनियापुरमा वन विभागले 6वटा चाहिँ टायर पक्ड्यो, जङ्गलको टायर। अनि टायर पक्ड्न आफ्नै चाहिँ त्यहाँका नेताहरूले आफ्नै गाउँको मान्छेलाई 32,000, 30,000, 36,000 जरिवाना गराएर जम्मै मिलेर खाए। त्यो दिन चाहिँ 5,000 टायरको 5,000 चाहिँ 10,000 चाहिँ जम्मा गर्नुपर्छ धरौटी।
अब काङ्ग्रेस सुध्रियो रे नि त, अब गगन थापा प्रधानमन्त्री बन्ने रे।
गगन थापा प्रधानमन्त्री भयो भने त्यो चाहिँ उसका के अरे सर्लाहीका 4 नम्बरका जनताले गगन थापालाई जिताएर पठायो भने यिनीहरूले नपाउने देशले नपाउने दुःख पाउँछ। गगन थापा जस्तो बदमास मान्छे, गगन थापा गतिलो मान्छे हो। गगन थापाले हाम्रो रविलाई कम गरेको छ, चिडको देखाएको छ यसरी। त चाहिँ सब उसमा म त के गरौँ के गरौँ, त्यसलाई त झम्टेर हानु जस्तो रिस उठ्थ्यो।
जस्तो कि अहिले तपाईँले आक्रोश पोखिरहँदाखेरि हिजोको दिनमा त तपाईँको परिवार हो नि त काङ्ग्रेस त, तपाईँलाई माया लाग्छ छैन, तपाईँलाई दया लाग्छ छैन?
मलाई माया यता मैले काङ्ग्रेस छोड्दाखेरि रासोपा जन्मेकै थिएन, रासोपा नै नजन्मिकन काङ्ग्रेस छोडेको। अनि त्यहाँबाट चाहिँ त्यहीदेखि माया मारिसक्यो। अनि अब अहिले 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 त यतिखेर त रासोपालाई त जब रासोपाले 21, त्योभन्दा अघि त रासोपालाई नि मैले त्यति गरेको थिएन। रासोपाले 79 सालमा 21 सिट लिएर सदनमा बोलेको देख्दाखेरि, रासोपाको सदनमा आक्रोश चाहिँ देख्दाखेरि त्यो रासोपालाई कति चाहिँ त्यो घिमिरे के अरे सभामुख देवराज घिमिरेले माइक काटेर चाहिँ बोल्दा बोल्दै माइक काट्ने के गर्ने, रासोपालाई कम पेल्या छ, चाहिँ रवि लामिछानेलाई बोल्नै दिएको छैन, कम गरेको छ।
देवराज,
चाहिँ सबै मिलेर रासोपालाई अहिले पनि सबै पार्टी मिलेर रासोपालाई खेदो गरिरहेका छन्। तर भगवान्ले चाहिँ म भगवान्को आराधना गरिरहेको छु, भगवान्ले रासोपालाई बहुमत दिएर दुई तिहाईको त मैले आशा गरेकै छैन, बहुमतको चाहिँ आशा गरेको छु। बहुमत रासोपाको बहुमत आएर सरकार बन्यो भने चाहिँ म यति खुसी हुने छु कि म त अब रासोपाको सरकार बनेन भने काठमाडौँ जिल्ला 31 नम्बर वडा छ, रासोपाको सरकार बनेन भने काठमाडौँ जिल्लै छोडेर हिँड्छु म, काठमाडौँ जिल्लैमा बस्दिनँ भनेको छु।
जस्तो तपाईँहरूले रासपाको बहुमत सरकार बन्यो भने रासपाले यस्तो गर्दै हुन्थ्यो भन्ने के लागिरहेको छ, के छ तपाईँलाई अपेक्षा चाहिँ?
रासोपाले सबभन्दा पहिला चाहिँ मैले भनेको के भने यो सुकुम्बासी समस्या र चाहिँ यो के अरे सहकारी पीडित यिनीहरूको काम चाहिँ रासोपाले यी चाहिँ गर्नु। यी सुकुम्बासी त सबै पार्टीलाई भोट ब्याङ्क भइरहेछ, भोटमा चुनावको बेलामा तिमीहरूलाई पूर्जा दिन्छौँ पूर्जा दिन्छौँ भन्ने जान्ने, अहिले अब केपीलाई कति खेदो गरेका छन्। अनि त्यहाँबाट चुनाव जितेर गएपछि फर्केर त्यो ठाउँमा जाँदैन जाने। त्यसो भएको नि यी चाहिँ यो सुकुम्बासी समस्या भने यहाँ सुकुम्बासी होइन, यहाँ सुकुम्बासीमा धेरै हुकुमबासी छिरेका छन्। यहाँ हुकुमबासी चाहिँ सुकुम्बासी हुने, सुकुम्बासी चाहिँ त्यसै चाहिँ बिजोग भएर सुकुम्बासीको चाहिँ कसैले वास्ता गरेको छैन। यहाँ हुकुमबासी चाहिँ जम्मै अहिले म सुकुम्बासी बस्तीको छेउमा छु, त्यहाँ कति हुकुमबासी भोलि छानबिन चाहिँ गर्नुपर्छ। हाम्रो चाहिँ रासोपाको सरकार भयो भने
अब कति मान्छे तर्सित भइसके, बालेन शाह भोलि प्रधानमन्त्री बन्यो भने चाहिँ डोजर लिएर जान्छन् भनेर डराइसकेन कति मान्छे।
डोजर होइन, प्रधानमन्त्री के अरे बालेन शाह प्रधानमन्त्री भएपछि डोजर एउटा थापाथलीमा एकचोटि गएर चाहिँ डोजर लाउन खोज्दा डोजर लाएर तिनीहरूलाई बिजोग पार्न गएको होइन, त्यहाँ खोलाले बगाएर तिनीहरूको बिजोग हुन्छ भनेर तिनीहरूलाई त्यहाँबाट हटाएर अर्को ठाउँमा लगेर राख्नलाई गएको थियो। अनि त्यसमा अहिले जम्मै राजनीतिक दलहरूले उ गरेर चाहिँ यो भ्रामक समाचार उ गरेर चाहिँ जनतालाई, त्यो जनता त भेडा नै छन्, ती जनतालाई चाहिँ भ्रममा पारेर उ गरेका छन्। त्यही प्रधानमन्त्री के अरे बालेन शाह प्रधानमन्त्री भएर ती सुकुम्बासीको व्यवस्था गरेको हेर्न चाहन्छु। व्यवस्था गरेर देखाइदिएर अनि स्याबास बालेन शाह भनेर तिनैले भनेको सुन्न चाहन्छु म।
हस्, धन्यवाद।
तपाईँले स्याबास बालेन शाह भनिरहनु भएको छ, उता धरानबाट चाहिँ हर्क साम्पाङले चाहिँ देश बेच्ने भनेर आरोप लगाइरहेछन्।
यता सुन्नुहोस्, देश बेच्ने अहिलेसम्म देश कसले बेचेको छ? देश त अहिलेसम्म कसैले बेचिसकेको छ?
विदेशी दलाल त्यहाँ लेखा नयाँ पार्टीहरू भन्ने छ।
यता सुन्नु, देश बेच्ने होइन, देश बेच्न चाहिँ बेचिसकेका चाहिँ छैनन्, बेच्न खोज्ने चाहिँ पुराना पार्टीहरू हुन्। अनि पुराना पार्टीहरूले उसलाई उक्साएर यसो भन्दैन भनेर भनेका छन्, त्यही भनेर लाग्यो होला। त्यो हर्क साम्पाङ चाहिँ अहिले पुराना पार्टीलाई केपी ओलीलाई केही नभन्ने, के अरे उता के अरे काङ्ग्रेसको के अरे गगन थापालाई केही नभन्ने हो कि, अनि चाहिँ रविलाई खेदो गर्ने, अनि सबै लाएर रविलाई खेदो गरेका छन्।
एमाले काङ्ग्रेस माओवादी त हाम्रा दाजुभाइ हुन्, दुश्मन त अरू हुन् भनेका छन् हर्क साम्पाङले।
त ठिकै छ नि त। उनीहरूको दुश्मन भयो भने उनीहरूको प्रधानमन्त्री बनोस् गरोस् गरेर देखाएको हेरौँ न त हामी पनि।
अब
नत्र हाम्रो रासोपा किन चाहियो? रासोपा जन्मिने, रासोपा जन्माउने नै तिनीहरू हुन्।
रासपा सरकारमा आयो भने चाहिँ देश दुर्घटनामा जान्छ अरे, त्यही भन्छ, त्यही आरोप छ क्यारे।
होइन, दुर्घटना जान्छन् होइन, उनीहरू आत्तिएर डरले थर्केर हामी हार्ने भयौँ, हाम्रो बिजोग हुने भयो भनेर चाहिँ कराएका क्या। कराउनु मर्ने बेलामा चाहिँ त्यो बत्ती क्या निम्न लाया बत्ती जस्तो भएर चाहिँ त्यसै आत्तिएर के के गरौँ के के गरौँ भनेर त्यसै आत्तिएका हुन् हगि।
अब तपाईँ पुरानो मान्छे, राजनीति बुझेर आउनु भएको मान्छे होइन, अब झापामा चाहिँ कसले बाजी मार्ला तपाईँलाई के लागिरहेको छ? पूर्व प्रधानमन्त्री केपी ओलीले मार्नुहुन्छ कि तपाईँको वरिष्ठ नेता बालेन शाहले मार्नुहुन्छ बाजी?
यता सुन्नु, बालेन शाह त देशको प्रधानमन्त्री हुनु छ त त्यहाँ बालेन शाहले नजितेर हुन्छ, बालेन शाहको जित पक्का छ नि त्यहाँ।
केपी ओलीलाई कसले भोट दिन्छ? त्यहाँ म सपोज दिनदिनै हेरिराखेको छु, त्यहाँको माहौलै बालेन शाहको छ। अनि त्यत्रो माहौलमा चाहिँ केपी ओलीलाई कति उ गरेका छन्, पूर्जा कहिले दिने भनेर सुकुम्बासीले। केपी ओली अहिलेसम्म त्यसरी हिँडेको थियो, अहिले बालेन शाहलाई हराउन सक्छु कि भनेर मरि मरि हिँडेको छ। कहिले काहीँ पुग्दैन थियो, कोही कहिले जाँदैन थियो, भटाभट भोट बटुलेर बसेको थियो। त्यसरी केपी ओली हिँडेको थियो। अहिले कहाँ केपी ओली बाहिर हिँड्न सक्छ? केपी ओली मलाई 19 जना एकचोटि मारेको त त्यो मलाई डाहा भएको छ। त्यो डाहाले गर्दाखेरि केपी ओलीलाई म त भेटैदेखि चाहिँ थर्थेँ जस्तो लाग्छ मलाई।
अब तपाईँले हत्याराको ट्याग लगाइरहँदाखेरि उनीहरू स्वीकार्न तयार छैनन् कि मैले गरेको होइन, मैले आदेश दिएको होइन भन्छन्।
त्यसो ए बाबा, स्वीकार्न तयार नभएर हुन्छ। देशको प्रधानमन्त्री ऊ देश चलाएर बस्ने ऊ उसको प्रधानमन्त्री हुँदाखेरि मान्छे मरेको उसले नस्वीकार्ने, त्यस्ता नस्वीकार्ने मान्छे त्यस्ता नै चाहिँ नेता हो, स्वीकार्नुपर्छ हो। उसले केसम्म भन्नु पर्थ्यो भनेदेखि हो अब चाहिँ गल्ती भयो, मान्छे मऱ्यो, अब यसमा चाहिँ नैतिक जिम्मेवारी मैले लिनुपर्छ त्यति भन्नुभयो। विदेशमा यसो सानो कुरा भयो नैतिक जिम्मेवारी लिन्छन्, लिँदैन? एउटा मन्त्रीले नैतिक जिम्मेवारी लिन्छ, देशको प्रधानमन्त्रीले नैतिक जिम्मेवारी लिन्छ।
अब हिजो भर्खरै बेलुकी राति मात्रै तपाईँकै पूर्व सभापति शेरबहादुर देउवा विदेश जानुभयो उपचारको लागि, के भन्न चाहनुहुन्छ तपाईँले?
यो सबभन्दा देश बिगारेको यो मान्छेहरू जम्मै शेरबहादुरले हो। माओवादी जन्माएको नि शेरबहादुरले हो। माओवादी 40 सूत्रीय माग लिएर चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि चाहिँ बाबुराम भट्टराईले जाँदाखेरि यो मुला यसले के गर्छ र भनेर फ्याँकिदिएर उ गरे होइन। एउटा सलैको काँटीले संसार सिद्ध्याउँछ भने जस्तो सिद्ध्याएन। त्यो बेलादेखि अनि असारको 14 गते दही चिउरा खाएर केपी ओलीको घरमा गएर दही चिउरा खाएर उ गरेर चाहिँ 2/3 नजिकको बहुमत बनाएर मजाले लुटेर बसेर यहाँका जनतालाई लाँदै देश बेच्ने गरेर बेचेर त्यस्तो गरेर अनि सबैभन्दा चाहिँ यो चाहिँ के छ अरे यो बन्द गरे क्या, यो के अरे इन्टरनेट बन्द नगरे भए चाहिँ यो अवस्था अलि आउने थिएन। किनभने मान्छेको दशा, मान्छेलाई दशा लगाएपछि नै अनेकन हुन्छ कि जे पनि गर्छ, जे पनि त्यही गर्छ। अनि त्यस्तै गरेर इन्टरनेट सब बन्द गरिदियो। अनि सबै चाहिँ विद्यार्थीहरू छन् नि अहिलेका युवाहरू, अनि जम्मै त्यो हेर्न नपाएर आक्रोश चाहिँ त्यसैमा बढेको है, त्यसैमा बढेर यो अवस्था भएको।
अब
अनि एमाले काङ्ग्रेसले नि यत्रो धेरै विकास गरेको छ देशमा चाहिँ समृद्ध नेपाल हुन्छ नि, त्यो सुखी नेपाली त्यो अनुसारले गएको छ भनेर चाहिँ आफै दाबी गर्नुभएको छ, त्यसलाई कसरी हेर्नु भएको छ?
सुखी नेपाल।
काङ्ग्रेसले एमाले विकास नगरे त्यो चाहिँ भन्दिनँ, कुनै कुना गरे कामलाई गरे भन्नुपर्छ। काङ्ग्रेसले चाहिँ बहुदल लागेर अहिले गाउँ गाउँमा बाटो पुगेको छ, काङ्ग्रेस एमालेका सरकार हुँदै पुगेको त हो। काङ्ग्रेसले पहिले पहिले गरुन्जेल काङ्ग्रेसलेकै लाग्यो त हो नि। काङ्ग्रेसले जब अन्याय गर्न थाल्यो अनि त्यसपछि पो काङ्ग्रेस पढ्यो त। मैले त काङ्ग्रेसले राम्रो काम गरुन्जेल त काङ्ग्रेसमा छँदै थिएँ नि म। मलाई अहिले कतिले चाहिँ काङ्ग्रेसीवालाले चाहिँ त यस्तामा किन लाग्यो किन गरे भन्छन्, मलाई जे भन्ला त्यसमा हिँडी। मेरो छोरो त मसँग खुसी छैन काङ्ग्रेस छोडो भनेर, मेरो छोरो काङ्ग्रेसमा छ अहिले।
अनि बा छ नि, अनि राजसभामा चाहिँ तपाईँले राम्रो पक्ष के देख्नुभयो त?
रासोपामा राम्रो पक्ष भनेको चाहिँ रासोपा 21वटा सिट लिएर 79 सालमा 21वटा सिट लिएर सदनमा गएपछि सदनमा रासोपाले चाहिँ राम्रो काम गरेर सबैभन्दा रासोपाले के गर्यो भन्नुभन्दा पनि रासोपाले भ्रष्टाचारहरूको फाइल खोल्न खोज्दाखेरि रवि लामिछानेलाई लगेर थुनेका। अब यसले बाँकी राख्दैन, यसलाई जसरी पनि झुटो मुद्दा लाएर थुन्नुपर्छ, नत्र हामी जाने भयौँ भनेर चाहिँ त्यो प्रपञ्च रचेर काङ्ग्रेस र एमाले सरकार बनाएर त्यस्तो गरेको हो। त्यो रवि लामिछाने चाहिँ त्यो भ्रष्टाचारको फाइल चाहिँ नखोले भएदेखि रवि लामिछानेलाई त्यसो गर्ने पनि थिएनन्। तर त्यो सबै हुनुपर्ने कसैले रोकेर रोक्दैन, यहाँ जे हुनुपर्ने भएर छोड्छ। समयको बलमान, मान्छे बलमान होइन, समय बलमान।
रवि लामिछानेलाई त अब सरकारी कलको बिल्ला भिराइसक्यो नि त।